आज दिनांक 28 जुलाई 2024 को दिन 78औं स्वतन्त्रता दिवस कप नक-आउट फुटबल टुर्नामेन्ट 2024 को पहिलो खेल बिन्दु एफपिए बनाम नगरकट्टा जेएससी माझ झोलुङ्ग खेल मैदानमा जलढका स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भयो। आजको म्याचमा बिन्दुका टिमले खेल सुरु भएको केही क्षणमै एक गोल लगाउन सफल बने तापनि अन्तमा गएर नगरकट्टाले एक गोलको विरुद्ध 3 गोल लगाउँदै आजको म्याचको विजेता बने। नगरकट्टा जेएससीले बिन्दु एफपिएलाई 3-1 गोलको अन्तरले पराजित गर्यो। यस प्रतियोगितामा नगरकट्टाका खेलाडी यश थापाले उत्कृष्ट खेल देखाउँदै 3वटा गोल गरी ह्याट्रिक गरेका थिए, जसले उनको टोलीलाई जितको शीर्षक दिलायो। उनी खेलको उत्कृष्ट खेलाडी बन्दै तिनलाई प्रमुख अतिथिको बाहुलीबाट म्यान अफ the match पुरस्कारले पुरस्कृत गरियो। जलढका स्पोर्ट्स एसोसिएसनले आजको उपविजेता दल बिन्दु फुटबल एकाडेमीलाई प्रतियोगितामा सहभागी भएकोमा मायाको चिनो प्रदान गरे। आजको मुख्य अतिथि जलढका थाना प्रभारी श्रीमान मित्र देवान थिए।
स्पोर्टिङ क्लब नगरकट्टा र गोलकिपरमा हुनुहुन्छ महादेव, विवेक छेत्री, नितेश, करण थापा, करण छेत्री, हेमु राई, यश थापा। त्यसरी नै बिन्दु बिएफपिएका खेलाडीवर्गहरू हुनुहुन्छ मोहन रादल भुजेल, रोशन तामाङ।
धन्यवाद अर्जुन भाइ। सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक अभिनन्दन। जलढका स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित 78th International Independent Football Tournament जुन कार्यक्रमको जो फुटबल टुर्नामेन्टको आज प्रथम खेला हामीले यहाँ खेलाको मनोरञ्जन लिन पाइरहेको छौँ। विशेष मेरो अनुरोध छ तपाईँहरूलाई, सम्पूर्ण दर्शकवृन्द साथै अर्गनाइजर टिमलाई पनि, खेलाको अवधि जति पनि छ, यो इन्डिपेन्डेन्ट डे 15 अगस्तसम्मको जति पनि खेलाहरू हुनेछ आगामी दिनहरूमा, प्रत्येक खेलालाई नै तपाईँहरूले शान्तिपूर्ण ढङ्गमा आयोजन गरिदिनुहुन्छ भन्ने म आशा गर्छु। विशेष गरेर दर्शकवृन्दलाई आफ्नो टिमलाई सबैले नै सपोर्ट गर्छ, तर सपोर्ट यो प्रकारको होइन कि सपोर्ट गर्दैमा त्यो टिमले जित्नै पर्छ र कुनै पनि हालतमा जित्नुपर्छ भन्ने त्यो जुन हेतुले तपाईँहरूले त्यो मानसिकता नराखिदिनुहोस्। र मैले सुनेको हिसाबमा विगत दिनहरूमा पनि केही त्यस्तो झमेलाहरू भएको थियो भन्ने कुराहरू सुन्दै आएको छु। अनि म आशा गर्छु तपाईँहरूले यो जुन टुर्नामेन्ट अगस्तसम्म, जुन 15 अगस्तसम्म जुन टुर्नामेन्ट रहनेछ, त्यो अवधिभरिमा तपाईँहरूले शान्तिपूर्ण ढङ्गमा खेलको मनोरञ्जन लिइदिनुहुन्छ भन्ने आशा गर्छु। किनभने खेल खेलकै स्पिरिटमा खेलिन पर्नेछ अनि दर्शकले पनि त्यही खेलकै स्पिरिटमा हेरिदिनु पर्नेछ। विशेष हामी त यो आशा गर्नुपर्छ कि यो खेल जुन चाहिँ छ, बाहिरको टिमले जितेर गएको अति नै असल हुन्छ, किनभनेदेखि बाहिरबाट जितेर गयो भनेदेखि जलढकाकै नाम अझै फैलिएर जानेछ जस्तो लाग्छ मलाई। अनि हामीले खेललाई खेल जस्तो हेरौँ, जो असल छ, जो अति मतलब कम्पिटेटिभ छ, जसले चाहिँ प्रतियोगितामा अति नै असल खेला प्रदर्शन गर्छ, उसैले जितोस्, हाम्रो यो मनोवृत्ति हुनुपर्दछ। अनि विशेष जलढका स्पोर्ट्स एसोसिएसनलाई बधाई दिन्छु, उहाँहरूले धेरै समयको अन्तरालपछि आज यो फुटबल टुर्नामेन्टलाई अर्गनाइज गरेर आजको प्रथम खेल आज सम्पन्न भइरहेको छ। अनि मेरो यो बेसी म लामो तान्न जान्दिनँ। तपाईँहरूलाई यही आशा गर्छु, खेला टुर्नामेन्ट, सम्पूर्ण टुर्नामेन्ट नै शान्तिपूर्ण ढङ्गमा भएर जाओस्। अनि सबैलाई मेरो हार्दिक शुभकामना। अनि टुर्नामेन्टको आजको प्रथम खेलाको दुवै टिमलाई मेरो शुभकामना छ। धन्यवाद।
जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन।
जलढका बेकरी।
आर्यन होस्टल, गोरुबथान।